अनि साथीहरू के छ हालखबर, ठिक छ हैन? पानी परिरहेछ हैन। आज चाहिँ खासमा चाहिँ के कुरा गर्न आइरह्यो भने हैन, खासमा आज चाहिँ कस्तो कुरा भइरहेको थियो भने हाम्रो बा हुनुहुन्छ कि हैन, अलि बुढा बुढा हुनुहुन्छ, 75 वर्षको भइसक्नुभयो हैन। अनि हाम्रो बुवालाई चाहिँ के थाहा रहन्छ भने चाहिँ यो टिभीमा चाहिँ इन्डियाको जुन न्युज च्यानलहरू हुन्छ नि त्यो चाहिँ बन्द भयो भन्ने थाहै रहन्छ कि बिचरा हैन। अब हामीले पनि भनेनौँ कहिले नि, अनि हिजो त भन्न त भनेको, तर अब बुढालाई केही थाहै भएन, खासै केही मतलबै भएन किन बन्द अरे के अरे। मैले चाहिँ अनि पुरा गाउँतिर सबैलाई सोध्दै सोध्दै बसिरहनु भएको रहेछ कि त्यहाँ पछाडिपट्टि बसेर, हाम्रो त टिभी नै बिग्रियो, हाम्रो त एन्टिना नै बिग्रियो के के भनेर बसिरहनु भएको रहेछ। अनि त्यो छाता बिग्रियो भने डिसोमको त छाता हुन्छ नि माथितिर, त्यसमा पानी पसेर बिग्रेको कि भन्ने सोच्नुभएको छ। अनि मैले फेरि अनि त्यहाँ एउटा भाउजू हुनुहुन्थ्यो, अनि भाउजूले बाबु त्यसको छातामा चाहिँ पानी पऱ्यो होला त्यही भएर चाहिँ आएन भनेर। अनि यसो भने घरमा यार बच्चाहरूले टिभी हेरिरहेछन् होइन, किन टिभी बन्द बिग्रियो भन्ने सोच्नु भयो भन्नुभयो बाले भन्ने सोचेँ। तर अनि फेरि यसो अनि होइन हाम्रो त टिभी आइरहेछ भने मैले आइयो। अनि बाले चाहिँ फेरि के भन्छ, आज तक आएको छैन, आज तक आएन। अनि बल्ल थाहा भयो, हाम्रो बालाई चाहिँ थाहा रहन्छ इन्डियाको च्यानलहरू जुन न्युज च्यानलहरू छ त्यो च्यानलहरू आएको रहन्छ, नेपाल सरकारले बन्द गर्यो भने थाहा रहन्छ, म्यानरको मिलाइ टोक्यो अनि थाहा रहन्छ होइन। पहिले भन्नुपर्ने थियो होइन, मलाई थाहा थिएन त्यो कुराहरू। अनि पछि पो अनि मैले त्यो नेपाल सरकारले चाहिँ हाम्रो ओली बालाई गाली गरेर ओली बालाई त्यो न्युजमा जे पाए त्यही भनेर बन्द गरिदियो नेपाल सरकारले भनेको। अनि बल्ल बुझ्नुभयो र अहिले चाहिँ नेपाल टेलिभिजनको त्यो लोकगीतहरू सुनेर बसिरहनु भएको छ। एउटा फाइदा चाहिँ त्यो भएको छ होइन, कस्तो के अरे एउटा फाइदा चाहिँ त्यो भयो, किनभने हाम्रो नेपालीहरू हामी छ नि जो जो नेपाली च्यानलहरू हेर्दैन हेर्ने, कति च्यानलहरू राम्रो राम्रो च्यानल पनि छन् होला नि त, तर म टिभी खास हेर्दैन, किनभने म चाहिँ टिभीबाट ठ्याक्कै पोस्टपोन्ड भएर होइन, पोस्टपोन्ड भन्छ नि के भन्छ हौ होइन, त्यो रिप्लेस, टिभीबाट रिप्लेस भएर युट्युबतिर आएँ, किनभने युट्युबमा अब सबै थोक पाइन्छ, त्यहीँ हेऱ्यो त्यहीँ आनन्द लियो होइन। तर हाम्रो बुवा आमाहरू चाहिँ अझै पनि टिभीमै हुनुहुन्छ कि टिभीमै हेर्नुहुन्छ। अनि खासमा चाहिँ अब टिभीमा अब समाचार म्याक्सिमम् त टिभीमा समाचार हेर्नुहुन्छ बुवा आमाहरूले। अब टिभीमा समाचार नआएपछि अब के हेर्नु पऱ्यो त, नेपाली च्यानलहरू हेर्नु परेको छ, त्यो नेपाली च्यानल हेरिरहनु भएको छ। एउटा फाइदा चाहिँ मैले त्यो देखिरहेको छु कि हेर्दाखेरि लोकगीत सोकगीत बजिरहेको हुन्छ नि पुरा ड्याङ ड्याङ होइन, त्यो फाइदा हो होइन नेपाली चाहिँ त्यो च्यानल बन्द भएर। तर अनि आमालाई चाहिँ अलिकति समस्या भइरहेछ होइन। अन्त आमालाई चाहिँ कस्तो भइरहेछ भने आमालाई चाहिँ अब सिरियल त आउँछन् होला होइन, अनि छोरीहरूलाई कार्टुन आइहाल्छ, नो प्रब्लम। तर जस्ट बुवालाई चाहिँ त्यो हिन्दी च्यानलहरू हुन्छ नि, त्यो समाचार आउने च्यानलहरू नआइदिएर अलिकति ह्याङ त भएछ, तर अलि दिनमा ठिक होला होइन। अब हाम्रो बुवाहरू चाहिँ इन्डियामा बसेको हो नि त, जे भए नि 37-38 वर्ष इन्डियामा बसेको भएपछि इन्डियाको पक्का पनि अलिकति चाहिँ माया लाग्छ कि पक्का पनि इन्डियामा के भइरहेछ त, जहिले नै दिल्ली दिल्ली भन्नुहुन्छ क्या हाम्रो बुवाले होइन। खासमा के अब दिल्लीसँग त्यो खालको त्यो बसिरह के लिङ्क छ क्या, उनीहरूलाई त्यो आत्मीयता छ नि त। सो इन्डियन च्यानलहरू चाहिँ आइदिने भने चाहिँ हाम्रो बुवालाई चाहिँ फाइदै हो। तर मलाई पनि के लाग्छ भने इन्डियन च्यानलहरू बन्द गर्नु चाहिँ खासै त्यति उचित चाहिँ लाग्दैन, किनभने च्यानल हो होइन, जुन च्यानलले केही भने कसो भने त्यो कुराहरू गर्नुभन्दा नि होइन इन्डियन च्यानल आएकै नि ठिकै थियो, सम्पूर्ण यो समाचारहरू सबै हेर्न पाइन्थ्यो सबै होइन। अब नेपालको च्यानलहरू कस्तो छ भने त्यो एकदम सीमित मात्रामा कन्टेन्ट छ कि खासमा भन्ने भने अब खतरा कन्टेन्टहरू खासै त्यस्तो समाचारमा आउँदैन, नेपालको भित्र के छ भन्ने कुरा नि थाहा नहुने सम्भावना छ होइन। च्यानलहरू त्यस्तो खालको च्यानलहरू छन्, त्यसमा कति डिपेन्ड हुने होइन। सो इन्डियाको च्यानलहरू चाहिँ मा त्यति चाहिँ फाइदा थियो। अब बन्द गरिसक्नु भयो होइन हाम्रो ओली बालाई जे पाए त्यही भनेर त्यो च्यानलहरू पनि खत्तमै हो क्या, त्यसरी भन्नु हुँदैन नि होइन। एउटा कुटनीतिक मान्छे तर्फले चाहिँ अलिकति त्यसलाई सल्भ गर्नुपर्ने कहाँ, अनि यार च्यानलमै अनि यार ओलीको स्किया के के भनेर त्यस्तो हालिदिने हो नि यार, त्यो तति हो नि त होइन। त्यस्तो त्यो चाहिँ नगर्नु भन्थ्यो कि मलाई यार बेरिस उठ्यो त्यो कुरामा चाहिँ होइन। त्यो अलिकति कस्तो हुन्छ भने मानवीय गुण पनि त हुनुपर्छ नि अलिकति यार, जे पाए त्यही यार 70 वर्षको बुढो मान्छेलाई यार किडनी फेरेछ, 4वटा किडनी हल्लाएर हिँडेको छ होइन। त्यस्तो मान्छेलाई अब चाइनाको त्यो दूत राजदूतलाई यसकी गर्लफ्रेन्ड हो भन्न कहाँ यार, त्यो यार अति हो क्या यार त्यो त यार। त्यही भएर पनि हाम्रो नेपाल सरकारले एक्सन लियो होइन, खतरा एक्सन लियो क्या होइन।
हामीलाई अब इन्डिया चाहिन्छ होइन, इन्डिया चाहिन्छ भन्दैमा जे पाए त्यही सहने कुरो हुँदैन। हाम्रो बुवालाई चाहिँ अलिकति फरक पऱ्यो होला होइन, किनभने च्यानलमा हेर्न पाउनु भएन। तर अलि दिनपछि ठिक हुन्छ त्यो पनि। हाम्रो च्यानलहरू राम्रो राम्रो हुँदै गयो अनि च्यानलमा राम्रो राम्रो कन्टेन्ट आयो, राम्रो राम्रो समाचार आयो भने हामी पनि त के कम छौँ भएन, इन्डियाको च्यानल हेर्नुपर्छ भने छैन नि त होइन। यी च्यानलहरूले नेपालको त्यो सार्वभौमिक भन्ने हुन्छ नि, त्यो आन्तरिक कुराहरू चाहिँ एकदम नराम्रो तरिकाले भनिदिएको कारणले नेपाल बन्द भयो। यसका साइड इफेक्ट के होला, अब कतिसम्म बस्ने हो भन्ने कुरा पनि हुन्छ क्या फेरि। अहिले कति दिनसम्म यो चाहिँ च्यानल बन्द हुने हो, I don't know. भोलि नै खोल्न पनि सक्छ फेरि, नेपाल सरकारको त केही भरै छैन खास भने भयो भनेर चाहिँ नेपाल सरकारले बन्द गरिदिन पनि सक्छ अब, किनभने पैसाको कुरो हो साथी होइन, जहाँ पनि पैसाको कुरो मिल्यो भने चाहिँ ठिक हो, नत्र चाहिँ अब हेरौँ। नेपालमा प्रोन ब्यान्ड भयो होइन, अब नेपालमा प्रोन ब्यान्ड कसले भयो यार, मैले त दिनदिनै हेरिरहेको छु भनेर भन्न मिल्दैन, म हेर्दिनँ खास भने होइन, किनभने भिपिएन अन गरेर प्रोन जुन भने त्यही खुलिरहेको छ क्या, त्यस्तै हो क्या, कोही केही ब्यान्ड हुँदैन, किनभने इन्टरनेटमा भइसकेको कुराहरू ब्यान्ड कसरी हुन्छ, त्यो त चोरेर हेरेको कुरो भयो होइन, त्यो ठिकै हो। तर अब नेपाल सरकारले अबको के गर्छ होइन, त्यो च्यानलहरू खोल्छ कि खोल्दैन I don't know. Hope so अब नखोले पनि राम्रो तरिकाले राम्रो राम्रो च्यानल आओस् होइन, अनि राम्रो राम्रो के भन्छन् न्युजहरू हामीले हेर्न पाइयोस् होइन, इन्टरटेनमेन्ट होस्। नेपालको कन्टेन्टहरू अरू अरू देशले पनि लियोस् न यार, कति अर्काको देशको मात्रै कन्टेन्ट लिनु होइन। सो आज म खास भन्न आएको यति कुरा थियो। नेपाली च्यानलमा सबै नेपालीहरू आइरहेछन्, Indian channel banned, wow nice होइन, यति नै हो। इन्डियन च्यानल फेरि इन्डियन च्यानल ब्यान्ड भनेर चाहिँ सबै च्यानल चाहिँ होइन, न्युज च्यानलहरू जुन फेक न्युजहरू छ, त्यस्तो गर्नु हुँदैन क्या तिमीहरूले। कोचिङ खाओस् हाल्यो। बाई धोतीहरू।